सम्पूर्णलाई नमस्कार। यो मेरो युट्युब च्यानल राजेश गुरुङ पोखरामा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज असार 4 गते 2083 साल बिहिबारको दिन आज म हजुरहरूलाई पोखराको मेन बस पार्क, जो मुख्य बस पार्क पृथ्वी चोकको नजिकै अवस्थित छ र यो बस पार्कबाट नेपाल अधिराज्यकै बसहरू आउने जाने छुट्ने गर्दछ। र यहाँ चाहिँ आज चाहिँ यो बस पार्क चाहिँ बनाउने क्रममा चाहिँ यहाँको टहराहरू चाहिँ विस्थापित गरेर डिस्ट्रोय गरेर चाहिँ आज पोखरा महानगरका भन्नाले मेयर धनराज आचार्य साथै यस वडाका वडा नम्बर 9 का वडा अध्यक्ष पनि यहाँ उपस्थित भएको छ। र साथै सुरक्षाकर्मीहरू पोखरा नगर प्रहरी अनि सशस्त्र प्रहरी अनि जनपद प्रहरी सबै उपस्थित भएका छन्। तर चाहिँ यहाँ चाहिँ कुनै खालके अवरोध भएको छैन। यहाँ भत्काउनुभन्दा पहिल्यै चाहिँ सबै धेरै जस्तो यहाँको बासिन्दाहरूले चाहिँ आफ्नो भन्नाले आफ्नो मेटेरियल्सहरू, अब आफ्नो जिन्से सामानहरू चाहिँ निकालेर लैसकेको छ, सिफ्ट गरिसकेको छ, अलमोस्ट भ्याइसकेको छ, अलिअलि पेन्डिङ छ होइन, त्यो पनि अब निकाल्ने क्रम जारी छ। आज म हजुरहरूलाई यो भत्काउने कार्यक्रम भएको कारणले चाहिँ म हजुरहरूलाई सिरियली देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला र के कस्तो छ यो कमेन्ट बक्समा लेख्नुहोला। र यो सुरक्षाकर्मीहरू हेर्नुहोस् सबै, अब नगर प्रहरीहरू अनि र पदाधिकारीहरू सबै चाहिँ उपस्थित भएका छन्। यो पोखरा महानगरपालिकाको बस पार्क बनाउने क्रममा चाहिँ यो टहराहरू भत्काउने क्रममा चाहिँ कुनै अवरोध भएको छैन। र पहिला चाहिँ 35 दिन अल्टिमेटम दिएको थियो, तत्पश्चात चाहिँ 15 दिन अल्टिमेटम दिएको थियो, तत्पश्चात चाहिँ अब अराउन्ड 1 विक भन्नाले एक हप्ता दिएको थियो होइन। र त्यस पश्चात चाहिँ बल्ल भत्काउन सुरु गरेको छ। अब यसमा चाहिँ कुनै अवरोध भएको छैन र यहाँ चाहिँ खालि एम्टी घरहरू टहराहरू मात्र छ होइन। यो क्रमशः अब भत्काउन गइरहेको छ। हजुरहरूलाई मैले यो दृश्य प्रत्यक्ष देखाउन गइरहेको छु। हजुरहरूलाई चाहिँ के अब भन्न मन लागिरहेको छ होइन, कमेन्ट बक्स तल चाहिँ कमेन्ट गरिदिनु होला र भिडियो हेरेर हजुरहरूले आकलन गर्नु होला र के कस्तो छ होइन प्रतिक्रिया दिनु होला। यसभन्दा अगाडिको यो मेरो युट्युब च्यानलको भिडियोमा पनि मैले भनिसकेको थियो होइन कि कसरी बनाउने बस पार्क, आधुनिक बस पार्क चाहिँ कस्तो सिस्टमेटिक हिसाबले बनाउने भन्ने कुरा मैले मोटामोटी भनिदिएको थियो होइन। त्यही अनुसार चाहिँ अब हुन्छ होला भन्ने पूर्ण आशा गरेको छु होइन। हजुरहरूको साथ र सपोर्ट गरिदिनु हुन होइन। यो मेरो युट्युब च्यानलमा चाहिँ हजुरहरूले चाहिँ अब हेरेर चाहिँ मलाई चाहिँ अब लाइक सब्सक्राइब गरेर चाहिँ फुल्ली सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
भित्र बस्तीभित्र बस्नुभएको साथीहरूको उचित व्यवस्थापन हुन्छ। व्यवस्थापनको साथसाथै बस पार्क बन्ने काम पनि सुरु हुन्छ र आजबाट यो सबै हटाउने प्रक्रिया सुरु हुन्छ। सबैको साथ सहयोगको लागि धन्यवाद। अब अहिले पहिला खाली गर्नु दिनुहोस्।
तर अहिले यताको मात्रै खाली हो कि सुकुम्बासी?
सबै होइन, सुकुम्बासी बस्ती उहाँहरूलाई अन्यत्र कहाँ बस्ने भन्ने कुरा दिएपछि खाली हुन्छ। धन्यवाद।
जाम भनेको होइन, ठ्याक्कै टाइममा आइपुग्नु भयो। हो, रुम लिनु गएको त ठ्याक्कै टाइममा आइपुग्नु भयो नि। मेयर साहबसित गफ गर्दै।
आफ्नो वडामा यो भइरहेको काममा यहाँको पनि
के छ? कर्तव्य हो। यो एउटा जनप्रतिनिधि नाताले पोखरालाई बसपार्क बनाउनुपर्छ भनेर हामी
यहाँ अब बस व्यवस्थापन कसरी हुन्छ? यहाँ बसिरहेका बसोबासीहरू जो थिए उनीहरूको बारेमा के भन्नुहुन्छ?
यसले एउटा बनेको छ, वास्तविक के हो भन्ने कुरा आएको हुनाले वास्तविक विकास गर्दाद्वारा चाहिँ वास्तविक बसोबासीहरूको के कसो भन्ने समिति बनाएको छ। त्यो समितिहरू सब क्लियर हुन्छ, एकदम सबैको सहमतिमा, सबैको सहकार्यमा आज बस पार्क बन्ने एउटा सपना पुरा हुँदैछ।
हस्, धन्यवाद।